नेपाली सेना नेपाल राष्ट्रको राष्ट्रकवच। नेपाल एकीकरणको शुभारम्भदेखि हालसम्म राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको रक्षा तथा गौरव बढाउन नेपाली सेनाले अतुलनीय र गौरवपूर्ण योगदान पुर्‍याउँदै आएको छ। नेपाल एकीकरणदेखि हालसम्मको राष्ट्रको गौरव बढाउन नेपाली सेनाले खेलेका अभूतपूर्व भूमिकाहरू। नेपाल एकीकरण र राष्ट्र निर्माण श्री ५ बडामहाराजाधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा छरिएर रहेका बाइसी र चौबीसी राज्यहरूलाई एकताबद्ध गरी आधुनिक नेपाल निर्माण गर्ने महान अभियानमा गोरखा फौजको रूपमा नेपाली सेनाले निर्णायक अग्रगामी भूमिका निभाएको थियो। ऐतिहासिक युद्धहरूमा वीरता र राष्ट्रिय स्वाधीनताको रक्षा। नेपाल अंग्रेज युद्ध 1814-1816, नालापानी, देउथल, सिन्धुलीगढी र मकवानपुर जस्ता ऐतिहासिक युद्धहरूमा सीमित स्रोत र साधनका बावजुद बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा जस्ता वीर योद्धाहरूको नेतृत्वमा नेपाली सेनाले प्रदर्शन गरेको असीम वीरताले नेपालको स्वाधीनतालाई विदेशी साम्राज्यवादी शक्तिसामु झुक्न दिएन। नेपाल भोट युद्ध तथा अन्य बाह्य लडाइँ देशको सिमाना र हितका रक्षाका लागि भएका तिब्बतसँगका लडाइँहरूमा सेनाले आफ्नो पराक्रम देखाएको छ। विश्व शान्ति स्थापनामा मानवीय सहायता र ख्याति। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ नेपाली सेनाले सन् 1958 देखि नै सहभागिता जनाउँदै आएको छ। कठिन परिस्थितिमा पनि पेशागत दक्षता, निष्ठा र मानवाधिकारप्रतिको प्रतिबद्धता प्रदर्शन गर्दै नेपाली सेनाले विश्वभर नेपालको शान्तिदूतको छवि उच्च बनाएको छ। विपद व्यवस्थापन र उद्धार कार्य। देशमा बाढी, पहिरो, भूकम्प, महामारी वा अन्य प्राकृतिक तथा मानवीय विपत्तिहरू आउँदा नेपाली सेना सदैव पहिलो पङ्क्तिमा खटी नागरिकको अमूल्य जीवन बचाउन र राहत वितरण गर्न अहोरात्र खटिने गरेको छ। राष्ट्रिय विकास निर्माण र पर्यावरण संरक्षण। देशका दुर्गम तथा विकट क्षेत्रहरूमा सडक सञ्जाल जोड्न राष्ट्रिय गौरवका मार्गहरू जस्तै काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणमा सेनाले प्रशंसनीय कार्य गर्दै आएको छ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु र वनजङ्गल तथा जैविक विविधता संरक्षणमा सेनाले लामो समयदेखि प्रत्यक्ष सुरक्षा प्रदान गर्दै पर्यावरणीय सन्तुलनमा योगदान पुर्याएको छ। सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको जगेर्ना। नेपालको मौलिक कला, संस्कृति, परम्परा र ऐतिहासिक धरोहरहरूको संरक्षण तथा सम्वर्धनमा सेनाले संस्थागत रूपमै नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। सेनाको चिन्हमा रहेका त्रिशूल र डमरूको व्याख्या। नेपाली सेनाको आधिकारिक प्रतीक लोगो र प्रधान सेनापतिको दर्जानी चिन्ह तथा झण्डामा अङ्कित त्रिशूल र डमरूले गहिरो धार्मिक, दार्शनिक र सामरिक महत्त्व बोकेका छन्। त्रिशूलको अर्थ। त्रिशूल हिन्दू सनातन संस्कृतिमा देवाधिदेव महादेव शिवको प्रमुख आयुध तथा शक्ति हो। यसले मूलतः तीनवटा शक्तिको प्रतिनिधित्व गर्दछ: इच्छा शक्ति, क्रियाशक्ति र ज्ञान शक्ति। सामरिक दृष्टिकोणबाट यसले राष्ट्रको सुरक्षा, न्याय र अनुशासनको तीन आयामलाई जनाउँछ भने सनातन संस्कार, मौलिक सांस्कृतिक पहिचानप्रति सेनाको निष्ठालाई प्रतिबिम्बित गर्दछ। डमरुको अर्थ। डमरु पनि भगवान शिवको वाद्ययन्त्र हो, जसको ध्वनिबाट ब्रह्माण्डको सृष्टि र लयको सुरुवात भएको मानिन्छ। नाद ब्रह्म। यो अनुशासन, ताल, सन्तुलन र सतर्कताको प्रतीक हो। युद्धको मैदानमा वा विपदको बेला संयम रहँदै दुरुस्त ताल र कमानमा खटिनुपर्ने सैनिक जीवनको मर्मलाई यसले दर्शाउँछ। समग्रमा यी दुवै पवित्र चिन्हहरूले नेपाली सेनाको नेपाली माटोको मौलिक इतिहास, सांस्कृतिक परम्परा, आध्यात्मिक आस्था र राष्ट्रिय स्वाभिमानसँगको गहिरो सम्बन्धलाई प्रष्ट गर्दछ। त्रिशूल र त्रिताप हरणको विस्तृत एवं गहन व्याख्या। सनातन दर्शन र पौराणिक ग्रन्थहरू अनुसार त्रिशूललाई केवल भगवान शिवको भौतिक आयुध मात्र नभई सम्पूर्ण ब्रह्माण्डको सञ्चालन, नियमन र समस्त दुःखको निवारण गर्ने एक महान दार्शनिक प्रतीकका रूपमा लिइन्छ। यसको तीनवटा शूलहरूले मानिसको जीवनमा भोग्नुपर्ने त्रिताप, तीन प्रकारका ताप वा दुःख र तिनको निवारण वा हरणको शाश्वत सिद्धान्तलाई दर्शाउँछ। आध्यात्मिक ताप परिभाषा। यो आन्तरिक रूपमा उत्पन्न हुने दुःख हो, जसको सम्बन्ध मानिसको आफ्नै मन, बुद्धि र शरीरसँग रहेको हुन्छ। विकारजन्य मानसिक अशान्ति, नैराश्य, शारीरिक रोगहरू तथा अज्ञानताका कारण मानिसले भोग्ने मानसिक तथा शारीरिक पीडालाई आध्यात्मिक ताप भनिन्छ। हरण। त्रिशूलको एउटा शूलले आत्मज्ञान, योग साधना र विवेकद्वारा आन्तरिक विकारहरूलाई नष्ट गरी मनलाई शान्त पार्ने शक्तिलाई जनाउँछ। आदिदैविक ताप परिभाषा। यो दैवी वा प्रकृतिका कारणले उत्पन्न हुने दुःख हो, जसलाई मानिसको साधारण नियन्त्रणले रोक्न सकिँदैन। कारण अतिवृष्टि, धेरै पानी पर्नु, अनावृष्टि, खडेरी, भूकम्प, आँधीहुरी, चट्याङ, शीतलहर, महामारी र विभिन्न प्राकृतिक प्रकोपहरूबाट उत्पन्न हुने विपत्तिहरू यस अन्तर्गत पर्दछ। हरण। त्रिशूलको दोस्रो शूलले प्रकृतिका यी प्रकोपहरूबाट त्राण पाउने दैवी अनुकम्पा, संयम र प्राकृतिक सन्तुलनको रक्षा गर्ने शक्तिलाई सङ्केत गर्दछ। आदिभौतिक ताप परिभाषा। यो भौतिक संसारमा अन्य जीवजन्तु, शत्रु वा बाहिरी भौतिक कारणहरूबाट प्राप्त हुने दुःख हो। कारण विषालु जीवहरूको डसाई, जङ्गली जनावरको आक्रमण, समाजका शत्रुहरूबाट हुने हानि तथा सांसारिक सम्बन्धहरूमा आइपर्ने घात प्रतिघात र दुर्घटनाहरू यसमा समेटिन्छन्। हरण। त्रिशूलको तेस्रो शूलले यी बाह्य शत्रु र भौतिक खतराहरूबाट रक्षा गर्ने सुरक्षा, न्याय र सामरिक पराक्रमको प्रतिनिधित्व गर्दछ। निष्कर्ष। त्रिशूलले यी तीनै प्रकारका तापहरू आध्यात्मिक, आदिदैविक र आदिभौतिकलाई समूल नष्ट गरी भक्त र राष्ट्रलाई अभयदान दिने दिव्य शक्तिको प्रतीकको रूपमा काम गर्दछ। षट्कोणको गहन व्याख्या, शिवशक्ति मिलन र विद्याको प्रतीक। नेपाली सेनाको वा अन्य पारम्परिक तथा धार्मिक प्रतीकहरूमा प्रयोग हुने षट्कोण, छवटा कोण भएको तारा जस्तो आकार, एक अत्यन्त शक्तिशाली, गूढ र दार्शनिक ज्यामितीय आकृति हो। यसलाई तन्त्रशास्त्र र हिन्दू दर्शनमा दुई प्रमुख दृष्टिकोणबाट गहन रूपमा व्याख्या गरिएको छ। शिव र शक्ति, पुरुष र प्रकृतिको मिलनको प्रतीक हो। षट्कोणको निर्माण दुईवटा विपरीत दिशामा फर्केका समबाहु त्रिभुजहरूको आपसमा अधो तथा ऊर्ध्व रूपमा मिलेर बनेको हुन्छ। ऊर्ध्वमुखी त्रिभुज, माथितर्फ फर्किएको त्रिकोण, यो शिव, पुरुष, प्रकाश वा आकाशात्मक तत्त्वको प्रतीक हो। यसले चेतना, आध्यात्मिक उचाइ र पुरुष तत्त्वलाई जनाउँछ। अधोमुखी त्रिभुज तलतर्फ फर्किएको त्रिकोण हो।
यो शक्ति, प्रकृति, ऊर्जा वा पृथ्वी तत्त्वको प्रतीक हो। यसले सिर्जना, भौतिकता र मातृशक्तिको गतिशीलतालाई जनाउँछ। मिलन र सन्तुलन। जब यी दुई त्रिभुजहरू आपसमा मिल्छन् तब एक पूर्ण षट्कोण तयार हुन्छ। यो शिव र शक्तिको अद्वैत मिलन अर्धनारीश्वरको स्वरूपको रूपमा अर्थात् स्वरूपको द्योतक हो। यसले यो ब्रह्माण्डको सृष्टि, स्थिति र लय यी दुवैको संयुक्त तथा सन्तुलित ऊर्जाबाट मात्र सम्भव छ भन्ने सनातन सत्यलाई प्रष्ट गर्दछ। तन्त्रशास्त्रमा यसलाई कामबीज वा श्रीचक्रको आधारभूत रूप पनि मानिन्छ। माता सरस्वती र विद्याको प्रतीक। षट्कोणलाई ज्ञान, कला, सङ्गीत र बुद्धिकी अधिष्ठात्री देवी माता सरस्वती तथा विद्याको प्रतीकका रूपमा पनि गहिरो रूपमा जोडिएको पाइन्छ। जय काली। पण्डित श्री जीवनराज विष्ट चतुर्वेदी, बुढा नीलकण्ठ, काठमाडौँ। धन्यवाद।